पुजार, ए शास्त्रबाटै बाहुन भइन्छ?
भने त होइन्छ।
साथीहरू नमस्कार, म एकराज प्रधान, तपाईहरू हेर्दै हुनुहुन्छ रिभ्यू भाइब्स। बुद्ध जयन्तीको दिन नेपालमा फाइट हुने भएको छ। हजुर, तपाईहरूले सही सुन्नुभयो। जेठ 10 गते हलहरूमा निकै ठुलो भिडन्त हुने देखिएको छ। एकातिर मेगा स्टार, अर्कातिर छन् थ्री स्टार। फर्की फर्की र पुजार सार्कीको भिडन्त हुने पक्का पक्की देखिएको छ, त्यो पनि बुद्ध जयन्तीमा। शान्तिका प्रतीक बुद्ध जन्मिएकै दिन हाम्रा सिनेमेकर्सहरूलाई किन लडाइँ गर्नु परेको, त्यो भने बुझिन सक्नुहुन्छ। खैर, अब भिड्ने नै पक्का पक्की भइसकेपछि हाम्रो के नै लाग्छ र। फर्की फर्कीको एउटा ट्रेलरको त मैले भरमार प्रशंसा गरिसकेको छु। आज भने पालो हो पुजार सार्कीको। लेट्स सुरु गरौँ। पुजार सार्कीका थ्री स्टार हुन् आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह। आर्यन देखिँदैछन् पुजारको रोलमा, जो मन्दिरमा पूजा गर्छन्। प्रदीप देखिनेछन् मैतबहादुरको क्यारेक्टरमा। पश्चिमेली टोनमा उनले निकै हँसाउन खोजिरहेका छन्।
ए मर्ने हिँड्या मुन्छेसँग क्यार्न न्यु खोज्छौ के तिमी?
पल शाह चाहिँ एउटा क्रान्तिकारी युवाका रूपमा देखिएका छन्। ट्रेलरमा यी तिनै युवा जातीय विभेद विरुद्धको युद्ध लड्न तयार देखिन्छन्। उनीहरूले लड्ने युद्धको कथा चाहिँ खासै नयाँ होइन। केटाकेटीको मन मिल्यो, जात मिलेन, सुरु भयो लडाइँ। यो पुरानै कथा हो। यसलाई स्टार नायकहरूसहितका कलाकार अनि निर्देशकले नयाँ ढङ्गमा कसरी प्रस्तुत गरेका छन् भन्ने कुरा मुख्य कुरा हुनेछ। निर्देशक दिनेश राउतले फिल्मलाई इन्ट्रेस्टिङ बनाएका छन्, यति विश्वास चाहिँ उनलाई गर्न सकिन्छ, किनकि ट्रेलर पनि इन्ट्रेस्टिङ अनि इन्गेजिङ छ। तर ट्रेलरभन्दा टिजर दमदार थियो। यसमा तपाईँ कति एग्री गर्नुहुन्छ कमेन्टमा लेख्नुहोला। टिजरमा रहेको बीजीएम स्कोरिङ मौलिक अनि बवाल लागेको थियो मलाई चाहिँ। ट्रेलरमा मैयाको रोलमा देखिन्छन् अञ्जना बराइली, जो पुजारको अपोजिटमा देखिँदैछिन्। गौमायाको रोलमा भने परीक्षा लिम्बू रहेकी छिन्, जो कथित उपल्लो जातको भूमिकामा प्ले गर्दै मैतबहादुरलाई खुब प्रेम गर्छिन्। प्रेम सुब्बा गौमायाको बाको रोलमा रहेका छन्। एउटा सिनमा उनी मैतेलाई लखेट्दै गरेको देखिन्छन्। पल शाह चाहिँ क्रान्तिकारी भएर अधिकारको कुरा गर्छन्। व्यवस्था बदलिँदैमा छुवाछुत हट्दैन भन्नेसम्म त ट्रेलरबाट बुझ्न सकिन्छ। अब के गर्दा हट्छ भन्ने कुरा बुझ्न फिल्म हल नै पुग्नुपर्ने हुन्छ। पहिलो कुरा त आर्यन, प्रदीप र पललाई यो खाले क्यारेक्टरमा हामी पहिलोचोटि देख्दैछौँ। सो उनीहरूले यो पात्रको चरित्रलाई कसरी न्याय दिए भन्ने कुरा पनि इन्ट्रेस्टिङ हुनेछ। ट्रेलरमा अन्तर्जातीय विवाहको जटिलता, अधिकारको लडाइँ र प्रगतिशील विचारलाई प्रमुख विषय बनाइएको छ। फिल्ममा प्रदीप खड्का हल्का कमेडी गरिरहेका छन्। यो हेर्न भने हामीलाई निकै मजा आउनेछ।
ए तिम्रा काना गजो कोपे ह, ऐ भने सुनेनौ?
फिल्मको कलर टोनले पुरानो कथाको फिल दिन्छ। यसअघि पनि निर्देशक दिनेश राउतले प्रसाद, प्रकाश जस्ता सशक्त फिल्महरू दिइसकेका छन्। जातीय विभेदको मुद्दालाई पुजार सार्कीले कसरी प्रस्तुत गरेको छ त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुनेछ। विभेद भोग्नेहरूको कथा र अवस्था नफेरिएको हाम्रो समाजलाई फिल्मले पक्कै झकझकाउनेछ। आशा गरौँ यो फिल्मले विभेद विरुद्ध क्रान्ति बोल्नेछ, दर्शकलाई भरपुर मनोरञ्जन पनि सँगसँगै दिनेछ। अहिलेलाई भने फिल्म युनिटलाई भव्य सफलताको शुभकामना दिन चाहन्छु। भिडियो मन परे लाइक, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ फिटिक्कै बिर्सिनु भएन है। अहिलेलाई चाहिँ म एकराज प्रधान यो भिडियोबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।